छा दिलपाली राई र श्रीमती सुकमाया खालिङ सपरिवारबाट 1,05,555 रुपियाँ र हाल युएसए अनि तपाईँको भुटान चिरिङ खालिङ गाउँ ब्लक बेतानीबाट उहाँ पहिले छुटेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँको मार्फत ल्याउने व्यक्ति होला यहाँ कता हुनुहुन्छ? ल यता हजुर मार्फत हजुरको मोबाइल पक्रिन दिनु।
खिचिदिनुहोस् न ल।
हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो भक्त चामलिङ राई र अहिले हाल बसोबास युएसको पेन्सिल्भेनिया स्टेट ह्यारिसबर्ग सिटीबाट र सहयोगदाता चाहिँ सिकागो सिटीमा इलिनोइस स्टेटको सिकागोमा रहेछ।
हजुर हजुर।
तर सम्पूर्ण नामावली चाहिँ यहाँ राम सरले वाचन गर्नुहुन्छ र अलिकति लेट पनि छ, कृपया अलिकति समय दिनु होला। धन्यवाद।
ओके, धन्यवाद।
सम्पूर्णमा नमस्कार छ। सुम्निमा पारवाङको लागि आर्थिक सहयोग आउने, संसारभरिबाट आर्थिक सहयोग आउने क्रम जारी छ र हाम्रो महत्त्वाकांक्षी योजना पक्कै पनि सफल हुनेछ भन्नेमा हामी पूर्ण विश्वस्त छौँ। र यसै गरी अहिले धेरैजना यहाँ सुम्निमा पारवाङको लागि आर्थिक सहयोग लिएर यहाँ उपस्थित हुनुभएको छ। हाम्रो जितेन भाइ उभिराख्नु भएको छ हातमा पैसा बोकेर। जितेन भाइ धेरै पटक आइसक्नु भएको छ, धेरै धेरै धन्यवाद छ। र यसरी धरानमा बन्न लागेको सुम्निमा पारवाङको शालिग निर्माणको आर्थिक सहयोग गर्नका लागि पूर्व ठेगाना भुटान चिराङकाली गाउँ ब्लक बेतेनी र वर्तमान ठेगाना स्टेट इलिनोइस सिटी सिकागो युएसएबाट सहयोगदाताहरू चाहिँ हुनुहुन्छ श्रीमान बलबहादुर रोङमाङचा दिलपाली राई र श्रीमती सुकमाया खालिङ राई र छोरी दिलकुमारी रोङमाङचा दिलपाली राई, छोरी बेनी रोङमाङचा दिलपाली राई र आदरणीय आमा देवमाया चामलिङ राईद्वारा आर्थिक सहयोग 1,05,000 1,00,555, 1,00,555 रुपियाँ उहाँले सहयोग गरिदिनु भएको छ। र योभन्दा अगाडि पनि हाम्रो भक्त चामलिङज्यूले 2,71,000 हिजो अस्तिको दिन मात्रै यहाँ हामीलाई हस्तान्तरण गरेर जानुभएको थियो। फेरि पनि उहाँकै माध्यमबाट फेरि आएको छ। र यस्तै हामी सबै नेपालीहरू, नेपाली भाषीहरू यो प्रोजेक्टको लागि सहयोगी बन्नुपर्छ भनेर हामी आह्वान गरेका छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद छ।
पैसा यहाँ उहाँलाई म यहाँ त
यसै गरी यहाँ आउनु भएको छ। यसै गरी यहाँ आउनु भएको छ दाता लोकराज राई र उहाँ धरान 11, उहाँले चाहिँ स्वर्गीय बाजे विदुरमान राई र स्वर्गीय बोजू भगी शोभा राई र स्वर्गीय भाइ उमेश राई आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने यी स्वर्गवासी बाजे बोजूहरू र उमेश भाइहरू सायद कतै अल्मले तापनि हामी यत्रो समाजले उहाँ स्वर्गवासीलाई सुम्निमा पारवाङको कोखमा बसेर आफ्नो छोराछोरीलाई वरदान दियोस् भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि उहाँलाई धेरै धेरै धन्यवाद। हजुर।
यता प्लास्टिकबाट निकाल्नु न, प्लास्टिकबाट निकाल्नुहोस्। मेरो सानो यता यता दिनुहोस् न त, म लिन्छु।
ल सबैजनाले ताली।
लिनुहोस् एउटा त्यो फोटो दिनुहुँदैछ होला नि त।
यसै गरी सुम्निमा पारवाङकै लागि दाता हुनुहुन्छ लीला र जयप्रसाद राई, हाल हङकङ धरान 11, स्वर्गीय चन्द्रबहादुर राई र स्वर्गीय लालमाया राई, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ स्वर्गवासीहरू आफ्नो ठाउँमा बसेर परिवारमा एकदमै सुख शान्ति होस्, राम्रो पढोस्, जागिरी हुन्, यसरी नै हाम्रो धरानलाई उच्च बनाओस् भन्दै हामी पनि उहाँहरूलाई एकदमै सम्मान गर्न चाहन्छौँ। धन्यवाद।
यसै गरी सुम्निमा पारुहाङको लागि अमला देवी राई, सोलुखुम्बु मुगली, हाल युके, उहाँले पनि 50,000 दिनुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको पनि पितृहरूले र राम्रो आशीर्वाद दियोस्, राम्रो फलोस् फुलोस्, नानी केटाकेटी एकदम राम्रो होस्, बोल्नु नजाने पनि हाई ड्याड हाई मम भन्ने होस् भन्दै म आशीर्वाद दिन चाहन्छु। धन्यवाद हजुर।
हजुर एकछिन यता हजुर अलिकति त्यतिकै बस्नुहोस् है त, उहाँको फोटो खिच्नु।
यसै गरी उहाँ हुनुहुन्छ एकदम जवान जितेन पन्तवा राई, पाँचथर, हाल केटिएम, उहाँले पनि 50,000 गर्नुभएछ। उहाँलाई त झन् के भन्नु, मुरी मुरी धन्यवाद, सेवारो पनि भन्न चाहन्छु। पाँचथरबाट आउनु, काठमाडौँबाट आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद हजुर।
उहाँ चाहिँ केही बोल्छु भन्नुभएको
ल,
होइन, अर्को पनि छ उहाँको पालो त्यो भनिसक्यो।
यसै गरी उहाँले नै तर्फबाट साथी उहाँको भनौँ आफन्तबाट उहाँले पनि ल्याइदिनु भएको छ। उहाँको नाम हो कल्पना बान्तवा राई र हाल कुवेतमा हुनुहुन्छ, धरान 13। उहाँले पठाउनु भएको छ 15,000। उहाँलाई पनि आफ्नो पितृहरूले सम्मान गरून्, धन्यवाद। र उहाँलाई हामी एकचोटि थोडा बोल्न दिन चाहन्छौँ, अनुरोध छ बोलिदिनु होला।
यो होइन, यो सबै भनिसकेर उहाँले बोल्नुहुन्छ अनि म ए
सकियो, उसको सुम्निमा पारुहाङको सकियो।
ए
अब खानेपानीको छ।
हो, त्यो पनि बोलिहालौँ। अनि त्यसपछि उहाँले बोलेर म बोल्छु।
खानेपानीको लागि आउनु भएको छ, यो कोकाको लागि, पाइप किन्नको लागि तथा खानेपानीको लागि वीरमणि राई र तर्फबाट र दिने व्यक्ति गोविन्द राई जेसन, उहाँ चाहिँ अहिले क्यानाडा होला होइन हजुर? क्यानाडामा हुनुहुन्छ। उहाँलाई 50,000 पठाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
यता आउनु, अर्को पनि छ, यतै टिप्नु
अर्को पनि यहाँ अर्को हुनुहुन्छ, यहाँ अघि मैले तपाईँहरूलाई सुनाइसकेँ, उहाँ हुनुहुन्छ जापानिस हुनुहुन्छ। उहाँलाई थाहा पाएको कि उहाँ हाम्रो युट्युब हेरेर कोका खोलाको पानी यस्तो खतरा ल्याएको देखेर उहाँले पनि पहिले पनि गरे जस्तो लाग्छ मलाई, उहाँले फेरि पनि उहाँले गर्नुभएको छ। 1,50,000, उहाँको नाम हो मिस एसुयो कान्डा, अनि उहाँ चाहिँ जिफू भन्ने ठाउँ र जापान। उहाँले चाहिँ 1,50,000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
यता एकचोटि लिनु यो त होइन, उहाँले पैसा लिनुहोस् न पहिले।
ताली ताली।
उहाँलाई धेरै धेरै धन्यवाद यो खानेपानीको लागि।
यसै गरी एकजना हाम्रो सधैँभरि यहाँ के अरे श्रमदानमा पनि आउनुहुन्छ, कहिले गाडी नपाएर फर्किनुहुन्छ, गाडी पाए उहाँ चढिहाल्नुहुन्छ। उहाँ चाहिँ रामबहादुर गुरुङ, उहाँले पनि यो बिजोग देखेर खानेपानीको लागि चाहिँ 3,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँले पैसा त दिइसक्नु भएको छ। मामा कहाँ
एकछिन लास्ट।
मामा आउनु, तपाईँ आउनु मामा।
यहाँ हुनुहुन्छ हाम्रा प्रिय एकदम पहिलेदेखि चिनाजाना भएका मित्र का मुगाधन, उहाँ हुनुहुन्छ मुगाधन तामाङ। उहाँले त पहिले हाम्रो पर धन्यवाद ट्याङ्कीमा पनि 25 बोरा सिमेन्टी हो कि कति 50 बोरा सिमेन्टी गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले अहिले चाहिँ के अरे यो खानेपानीको लागि खाजा खर्च भनेर 15,000 गर्नुभएको छ। हाम्रो मुगाधनज्यूलाई सेवारो भन्न चाहन्छु, सेवारो हजुर, सेवारो। ल हजुर पनि एउटा शब्द बोलिदिनुहुन्छ कि?
उहाँहरू सबैले अलिअलि अनि उहाँले बोलेर म धन्यवाद दिन्छु। अनि
यहाँहरू सबैलाई नमस्कार भन्नु पर्यो। हाम्रो यो अभियान मेयर साहबले चलाउनु भएको छ, जुन अभियान हामी करिब हामीभन्दा पनि मेयर साहबले 2 वर्षदेखि अगुवाई गरिराख्नु भएको छ। यसलाई हामीले सबै साथ सहयोग दिनुपर्छ भन्ने हाम्रो चाहना, हाम्रो इरादा रहने नै छ। र यो काम सधैँभरि हाम्रो मेयर साहब होइन्जेलसम्म रहिरहोस् र उहाँ नहुँदा पनि उहाँको पछि आउने जुन पिँढी हुनुहुन्छ उहाँले पनि यसलाई सँगाल्नुपर्छ, अँगाल्नुपर्छ। हाम्रो थुप्रै संरचनाहरू अहिले बनेको छ। माथि निशाने ट्याङ्की, धन्यवाद ट्याङ्की, त्यस्तै रोज गार्डन, एसडिडी गार्डनहरू थुप्रै छ। त्यो संरचनालाई हामीले बचाइराख्नुको लागि, जीवित रहिराख्नुको लागि हामी सधैँ अगाडि बढिरहौँ। र मेयर साहबलाई मेरो अनुरोध छ, अस्ति पनि मैले यो कुरा भनेको थिएँ, म सधैँभरि एउटा कक्षामा बस्दिनँ होला, एउटा कक्षामा पढ्दिनँ होला भन्ने उहाँको जुन भावना छ, मेरो आफ्नो विचारमा मेयर साहबले अझै पनि धरानलाई लिड गर्नुपर्छ। करिब करिब 84 पछि पनि उहाँले लिड गर्नुभयो भने बल्ल हाम्रो यो संरक्षणहरू राम्रो हुन्छ, ठुलो हुन्छ। अहिले माथि पार्कमा जानुभयो भने विभिन्न किसिमको फलफुलहरू फलिरहेछ। त्यस कारणले गर्दाखेरि म मेरो अनुरोध सबै हाम्रो धराने जनताहरूलाई उहाँको जुन यो कार्यक्रम छ हामी निरन्तर सहयोग गरौँ, सहयोग गरि नै रहौँ। र देश विदेशमा रहनुभएका आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यस काममा जे जस्तो सहयोग गर्न सक्नुहुन्छ सहयोग गरि नै रहनुहोस्, निरन्तरता दिनै रहनुहोस् भन्दै मेरो आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद। जय छन्दा।
हेलो, नमस्कार। यहाँ सम्पूर्ण उपस्थित हुनुभएको श्रमदाता साथै हाम्रो मान्य मेयर साहब अनि हाम्रो दादा दाई र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको पत्रकार साथीभाइहरू, धन्यवाद। यहाँ सधैँभरि यसरी नै शनिबार शनिबार श्रम गर्न पाऊँ भन्ने आशाले यहाँ धरानमा बसिएछ। योभन्दा पहिला त धेरै नै 41 वर्ष बाहिर विदेशमा बसियो, तर बस्दा पनि ब्रुनाईमा हुँदाखेरि पनि हाम्रो मेयर साहबको अभियानलाई साथ दिएर धेरै सहयोगहरू गरियो। र अस्ति यो कोका वानमा पनि हामीले धेरै नै गऱ्यौँ। अहिले जुन जापानिज उहाँ एकजना मेरो भाइको साथी हुनुहुन्छ, उहाँले पहिला पनि 1,50,000 दिनुभएको थियो, अहिले पनि 1 लाख यो कोका टूमा पनि उहाँले सहयोग गर्नुभएको छ। र मेरो भाइले पनि अब पहिला गरेको, अहिले पनि र पनि अब नेक्स्टमा अब हाम्रो टार्गेट सुम्निमा पारुहाङलाई सबै परिवार मार्फत केही रकमहरू सङ्कलन भइसकेको थियो, 3 लाख जति भइसकेको छ। हामीले अलिक धेरै 5-6 लाख पुऱ्याउने योजनाले हामीले तयार पारेको छौँ। त्यसले गर्दाखेरि त्यो अभियान, मेयर साहबको अभियानलाई हाम्रो परिवार अथवा सम्पूर्ण हाम्रो सन्तानबाट जतिसक्दो हामी सहयोग नै गरि नै रहनेछौँ र गर्ने नै छौँ। र यसरी श्रमदानमा पनि हिँडी नै रहेको छु म। जे होस्, उहाँ हाम्रो मेयर साहबलाई अघि नै हाम्रो दाइले भन्नुभयो, त्यही हो, मलाई पनि मनमा लागेको चाहिँ एउटा कक्षामा दोहोऱ्याउँदिनँ भन्दाखेरि हामीलाई साह्रै दुःख लागेको थियो, तर दाइले भन्नुभयो। त्यसले गर्दाखेरि 2 वर्ष दुई काललाई चाहिँ मेयर साहबले दोहोऱ्याउनु भयो भने उहाँले सोचेको र हामीले पनि उहाँलाई सघाएको अलिकति केही आउँथ्यो होला। र धेरै धेरै अब उहाँको भिजनहरूलाई हामीले साथ दिँदै जाने भन्ने हाम्रो ऊ छ। र अब मेरो भाइ जापान क्यानाडामा बसेको अहिले झन्डै लगभग 17-18 वर्ष भयो होला। ऊ पनि अर्को नेक्स्ट इयरमा आउँदैछ। गर्दा उसको चाहिँ एकदमै एकदम अब मेयर साहबलाई चाहिँ जहिले चाहिँ नै रात दिनै उहाँको फलोअप गर्नुहुन्छ र उहाँको काम कदम कदममा चाहिँ उहाँलाई सहयोग गर्छ मेरो भाइले। त्यसले गर्दाखेरि मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। र हामी त त्यसै छँदैछौँ परिवार भन्दै अब आजको मनमा गएर अब अलिअलि पसिना बगाउने के अरे विचारले आइएको छ। त्यसले गर्दाखेरि मेरो थोरै कुरा यहीँ नै म समाप्त गर्छु। जय श्रमदान, धन्यवाद।
सम्पूर्ण श्रमदाता प्रेमीहरूलाई मेरो तर्फबाट, जितेन बान्तावाको तर्फबाट सेवा सेवारो अनि नमस्कार भन्न चाहन्छु। र अस्ति भर्खर पनि म धरान आएको थिएँ, त्यो भिडियो कतिले हेर्नुभयो, म बाटोबाट खोर्सानी चोरेर भागेँ। खोर्सानी रोपेको रहेछ, मजाले फलेको रहेछ, 20-25वटा खोर्सानी चोरेँ, त्यो बाटोबाट म फर्किएँ, कारण व्यस्तता। र योपालि चाहिँ शनिबार यहाँहरूको माझमा यहाँहरूसँगै झुमेर श्रमदान गर्ने विचार थियो, फेरि अर्को मिटिङ परेर आज पनि व्यस्त। तर अबको 15-20 दिनपछि चाहिँ पुनः यो स्थानमा यहाँहरू माझ उपस्थित भएर यहाँहरूसँगै श्रमदान गर्ने मेरो प्रतिबद्धता छ। म फेरि 15-20 दिनपछि यहाँ आउँछु र लगातार 10 दिन अथवा 15 दिन श्रमदान गरेर म फर्किन्छु। र विशेष यहाँ आज आउनुको कारण चाहिँ यो विषयमा म विशेष धन्यवाद दिन चाहन्छु धरानको मेयर श्री हर्क साम्पाङज्यूलाई। यो पवित्र सुम्निमा पारुहाङको प्रतिमा निर्माणको अभियान यहाँले चलाइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो अभियानमा जोडिएर मलाई साथ दिनुहुने चलचित्र पोइपर्यो कालेको निर्मात्री साथै 2 नम्बरीको पनि निर्मात्री हुनुहुन्छ र हात्ती छापको पनि निर्मात्री हुनुहुन्छ, उहाँले पनि यो अभियानमा उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्छु। र उहाँ र मेरो अर्को पनि प्रतिबद्धता छ, अब हामी यस अभियान यो लामो चल्छ, हामी यसमा अझै थप्दै जानेछौँ, नपुगेको खण्डमा हामी थप्छौँ। र यहाँहरूलाई अर्को पनि यहाँबाट जानकारी गराउन चाहन्छु, जो जो बान्तावाहरू हुनुहुन्छ, किराँत राई बान्तावा खिम काठमाडौँ समितिको चाहिँ म उपाध्यक्ष छु र हाम्रो भवन इटरीमा निर्माण भइरहेको छ, त्यतातिर पनि हामीले सहयोग गरेका छौँ। र कोही बान्तावाहरू यदि हुनुहुन्छ भने तपाईँहरू त्यस अभियानमा पनि जोडिदिनु होला। र यस अभियानमा मलाई जोडिएर धेरैले सहयोग गर्छु भन्नुभएको छ, तपाईँहरूले पनि चाँडोभन्दा चाँडो आफूले बोलेको वचन पुरा गरिदिनु हुन म यसै जनमाझको मञ्चबाट अनुरोध गर्न चाहन्छु। युकेबाट धेरै साथीहरूले सहयोग गर्ने प्रतिबद्धता दिनुभएको छ, युएसएबाट धेरैजना साथीहरूले म सहयोग गर्छु सुम्निमा पारुहाङको अभियानमा भन्नुभएको छ, उहाँहरूलाई पनि यस अभियानमा बोलेको वचन चाँडो पुरा गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र यसै अभियानमा मलाई जोडिएर धरान 13 का निवासी कल्पना बान्तावा राईज्यू हाल कुवेतबाट रु 15,000 पठाएर सहयोग गर्नुभएकोमा उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र समयको ख्याल गर्दै आजको श्रमदान निकै बृहत हुन्छ भन्ने मैले बुझेको छु। त्यसै सन्दर्भलाई सबैको सामु यो 2-3 वचन मैले बोल्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस अभियानमा जोडिनको लागि मलाई प्रेरणा दिनुहुने श्री हर्क साम्पाङज्यूलाई विशेष धन्यवाद भन्दै यस मञ्चबाट म ओझेल हुन चाहन्छु। धन्यवाद।
ल, अब मैले धन्यवाद सहित आजको हाम्रो कामको बारेमा केही भने है त। म यहाँ माथि उभिनु पर्यो, पुड्के छु, सबैलाई देख्नुपर्छ होला है। ल सबैजना यसो श्रमदाताहरू नजिक नजिक आउनुहोस् है, कता कता हो है, कोही उतै पनि होला, कता कता छौँ हामी। अब 2 मिनट जति चाहिँ चुप लागौँ है, साइड टक नगरौँ होला 2 मिनट जति चाहिँ। हृदयदेखि धन्यवाद छ सम्पूर्णलाई। हामी यो देश बनाउने अभियान, हाम्रो देश हामी आफै बनाउन सक्छौँ, अरू कसैको होइन ऋणको खाँचो पर्दैन हामीलाई, हामी आफै जुट्न सक्छौँ। हामीसँग भएका एक दुई पैसा भेला गरेर हामी आफै हाम्रो चाहिँ नि अस्तित्वलाई, हाम्रो संस्कृतिलाई, हाम्रो आफ्नो समाजलाई, हाम्रो देशलाई बचाउन र बनाउन सक्छौँ भन्ने चेतनाले श्रमदान भइरहेको यहाँहरू सबैलाई सर्वविदितै छ। र आज यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। अब सुम्निमा र पारुहाङको लागि भनेर चाहिँ थुप्रै सहयोगहरू आएको छ र को कसले कति सहयोग गर्नुभयो भन्ने कुरा वाचन भइसकेको छ, त्यसलाई मैले दोहोऱ्याउन चाहिनँ। त्यसै गरी पानीको लागि पनि सहयोग भनेर चाहिँ नि आएको छ। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। म धरानमा एउटा माध्यमको रूपमा आएको छु। मैले बुझ्दा चाहिँ नि म आफूलाई त्यसरी बुझ्छु है, मैले लिनु र तपाईँको चाहिँ नि लानु केही पनि छैन। जति दिन हुन्छ यो धरानको मेयरको पदमा बसुन्जेलसम्म मैले धरानलाई के दिन सक्छु, के गर्न सक्छु, के चाहिँ फलाउन सक्छु, के चाहिँ रोपिदिन सक्छु, के जोडिदिन सक्छु, के जोगाइदिन सक्छु भन्ने कुरामै म केन्द्रित रहिरहेको छु। भ्रष्टाचार र बेथितिको विरुद्धमा जमेर लडेर आएको मान्छे, एक्लै सङ्घर्ष गरेर कसैले नपत्याएको मान्छे आज तपाईँहरूले चाहिँ नि काम गर्ने ठाउँमा पुर्याइदिनु भएको छ। त्यो तपाईँहरूले पुर्याइदिएको, म एक्लै रहर गरेर हुने कुरा थिएन है। अनि त्यस पछाडि तपाईँहरूले साथ सहयोग पनि गरिराख्नु भएको छ।
कसको लागि गरिरहेछौँ यो हामीले भन्दाखेरि यो देशको लागि गरिरहेछौँ। मैले अघि पनि त्यहाँ भने थोरै, कतिले चाहिँ हर्क साम्पाङलाई किन सघाएको भन्नु, मलाई किन सघाउनु, मलाई कसैले सघाउनु पर्दैन। मैले अघि भने म मर्दाखेरि मलाई पनि आउनु पर्दैन, त्यो गीतै मेरो छ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन, यो देश बनाउन श्रमदान देऊ, श्रमदान होइन। म मर्दा कोही मलामी आउनु पर्दैन, तर देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु ल भन्ने गीतहरू छ मेरो है। मेरो लागि होइन यो जति पनि यो भेला भएको यो सहयोग आएको यो मेरो लागि होइन है, यो धरानको लागि हो, धरान मार्फत यो देशको लागि हो है। यो देश जुन देशमा तपाईँ हामी छौँ होइन, हाम्रा शाखा सन्तान पिँढी दर पिँढी रहनेछन्, त्यो देशको तपाईँको छ निर्माणका लागि, त्यो देशको संरक्षणका लागि, त्यो देशको उन्नति र प्रगतिका लागि हामी काम गरिरहेका छौँ। समस्यालाई देखाएर चुनावमा भोट मात्रै माग्ने मान्छे होइन म। त्यसो भने म पनि बजेट छैन भन्दै बस्थेँ नि होइन, प्रदेशले दिँदैन, हाम्रो छैन, ट्याक्स बढाउँ भने जनताले अब मान्दैन, केन्द्रले दिँदैन भन्दै चुप लागेर बस्थेँ क्या म। तर जितेको 3 दिनदेखि तपाईँहरूको लागि ढुङ्गा बोकेको छु मैले होइन, दुःख त गरेको छ होला। जनताको धारामा चाहिँ आउने पानीको पाइप जल्दाखेरि जङ्गलमा बास बस्ने मेयर हो हर्क साम्पाङ। त्यस्तो मेयरको विरुद्धमा पनि लाग्ने मान्छेहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई छ है। संसारमा कुनै त्यस्तो सहर छैन जहाँको मेयर तपाईँको जनताको लागि जङ्गलमा सुत्छ, 3 बजीसम्म आगो निभाउँछ। तर त्यस्तो मान्छेलाई पनि रात दिन गाली गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। म समस्याको गीत गाएर, समस्यालाई देखाएर, समस्यालाई बचाइराखेर यो देशलाई गरिब बनाइराख्ने है, समस्या राखिराख्ने, खाने पानी नाथेको समस्या छ हामीसँग है। केन्द्रमा कराएको कराएकै छु, अहिलेसम्म अध्ययन मात्रै हुँदैछ, यसो खनिँदैछ तलतिर। कहिले ल्याउने सप्तकोशीको पानी, कहिले ल्याउने प्रश्न गर्न चाहन्छु। मैले मात्रै गर्न सक्ने त होइन होला नि त यो चिज। केन्द्रले साथ सहयोग गर्नुपर्छ, गराइरहेको छ। प्रदेशले साथ सहयोग गर्नुपर्छ, गराइरहेको छ है। एउटा चाहिँ तपाईँको चाहिँ नि पानी लिएर खान नसक्ने नालायक भयौँ हामी है। संसदमा हेऱ्यो कुस्ती छ, कसले कसको भ्रष्टाचार खोल्ने, कसले कति भ्रष्टाचार गरेको छ, कसले के गर्ने है, छानबिन गरी हिँड्नुपर्ने। सरकारलाई चाहिँ हामीले हाम्रो सेवा सुविधा र सुरक्षाको लागि पठाएको कि एकअर्काको चाहिँ भ्रष्टाचार गर्ने अनि त्यसको छानबिन गर्नका लागि पठाएको हो। हुन त छानबिन पनि गर्नु जरुरी छ। अहिले तपाईँको संसदमा हेर्नुहोस् कस्तो स्थिति छ, यो देश बिग्रेको छ है। त्यो बिग्रेको देशलाई सपार्नका लागि तपाईँ हामी अगाडि आउनु जरुरी छ। म त्यो पनि भन्न चाहन्छु र त्यो चेतनाका साथ हामी बढौँ। यो देश तपाईँ हामीले नै बनाउन सक्छौँ, तपाईँ हाम्रो दुईटा हातले बनाउन सक्छ यो देश है। त्यो दुईटा हात सहितको तपाईँको चाहिँ हाम्रो श्रमले बनाउन सक्छ यो देश। म त्यो भन्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउने हो है। यो देश म एक्लैले बनाउन सक्ने अथवा केही थोरै मान्छेले बनाउन सक्ने अथवा कोही नेताले बनाउँदैन है। मैले भन्ने गर्छु, भरे पनि हाम्रो त्यो नारा लाग्छ माथि, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। ऐना हेर्दा जो देखिन्छ त्यो मान्छेले हो देश बनाउने, अरूले बनाउँदैन। ठ्याक्क ऐना अगाडि उभिने को देखिन्छ त्यही हो देश बनाउने। हामी सधैँ सधैँ अरूको भरमा परिरहेर अरूको आश गरिरहेको कारणले गर्दा होइन, भात खाने, लुगा लाउने, सामान्य केटाकेटी पढाउने स्थितिमा पनि हामी नभएर चाहिँ विदेशीको टोइलेट सफा गर्न जानुपर्ने बाध्यता छ है। त्यसले गर्दाखेरि यो देशलाई बनाउने नै हो भने हामीले श्रम गर्नै पर्छ। म त्यो भन्न चाहन्छु। अब धेरै कुरा यहाँ भनेर भने यहीँ फेरि समय बित्छ। अब हामी अगुवाई गर्ने साथीहरूलाई म भन्न चाहन्छु होइन, अगुवाई गर्नुहोला। हामी बसमा चढेर जान्छौँ, माथि गएर केही त्यहाँनिर असहमति र असन्तुष्टिहरू छन्, ती कुराको सम्बोधन पनि हुन्छ है। त्यहाँका मान्छेहरू पनि, त्यहाँका पब्लिक पनि नगरकै पब्लिक हुन्, उहाँहरूसँग मेरो चाहिँ तपाईँको चाहिँ बातचित त्यहाँ हुन्छ नै। तर बगेर खेर गइराखेको पानी है, तल डाँडामा हुनुहुन्छ उहाँहरू, तल खोलामा बगेर सप्तकोशी मिलेर भारत गइराखेको पानीलाई धरानमा लिएर खुवाउन त भनेर भन्दाखेरि उहाँहरूले चाहिँ नि अब अलिकति बुझ्नु सक्नुभएको छैन। त्यो कुरालाई बुझाउने काम पनि हामी गर्छौँ। हामी त्यहाँ श्रम गर्नका लागि जाने हो है। र यहाँहरू सम्पूर्णलाई यो सहयोगहरू लिएर आउनुहुनेमा माध्यमको रूपमा आउनुहुने, श्रम गर्छु भनेर आउनुहुने सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेको मेरो भाषण थियो कि के थियो, भाषण त म गर्न जान्दिनँ है, जान्दिनँ, जे होस् केही थियो त्यो यति नै भन्न चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु र त्यसतर्फ हामी अब प्रस्थान पनि गर्छौँ है। Thank you so much, धन्यवाद, नमस्कार।